नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 2 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। तुइन खोला पुल नजिकै पूर्ण खसेको पहिरो पन्छाउने क्रम जारी। वैकल्पिक सडक प्रयोग गर्न प्रशासनको आग्रह। मध्य प्रदेश सरकारलाई दिएको समर्थन सहयात्री दल कंग्रेसद्वारा फिर्ता। मुख्यमन्त्री सिंह अलपत्तमा।
प्रयास गर्ने हो। परिस्थिति कस्तो हुन्छ त्यसमा हामी।
जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीबाट झापामा अर्बौंको क्षति। स्थानीय तहका कार्यालय ध्वस्त हुँदा कामकाज ठप्प। दशैंको तेस्रो दिन आज चन्द्रघण्टा देवीको पूजा आराधना। देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। र युक्रेनले रसियासँगको युद्धमा गुमाइरहेको भूभाग फिर्ता ल्याउन सक्ने ट्रम्पको भनाई। रसिया युद्धबारे पहिलाको धारणामा परिवर्तन। खबरको सिलसिला प्रारम्भ गरौं सडक खण्ड अवरुद्ध सम्बन्धी प्रसंगबाट। चितवनको मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत तुइन खोला नजिक खसेको पहिरो पन्छाउने कार्य जारी छ। पहिरो पन्छाउनका लागि दुवैतर्फबाट निरन्तर रूपमा मेसिनहरू परिचालन गरिएको र पूर्ण रूपमा पन्छाउन आज दिनभर लाग्ने सडक डिभिजन भरतपुरले जनाएको छ। मुगलिन नारायणगढ सडक खण्डको तुइन खोला पुल नजिकै मंगलबार अपराह्न 5 बजे गएको ठूलो पहिरोका कारण सडक आवागमन पूर्ण रूपमा बन्द भएको छ। पहिरो पन्छाउन अझै समय लाग्ने भएकाले वैकल्पिक सडक प्रयोग गर्न समेत कार्यालयले अनुरोध गरेको छ। दशैंको समयमा पहिरोले बाटो बन्द हुँदा सर्वसाधारण मर्कामा परेका छन्। यसैबारे थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ हाम्रा खबरदाता विनोद श्रेष्ठ। विनोद, चितवनको मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत तुइन खोला नजिकै पहिरोका कारण सडक अवरुद्ध भएको खबर आएको छ। यसको पछिल्लो अवस्था के कस्तो रहेको छ त्यसबारे जानकारी गराइदिनुहोस्।
जना, यतिखेर हामी जुन मुगलिन नारायणघाट सडक खण्डको यो जुन तुइन खोला पुलमा जुन हिजो 3:30 बजेको समयमा चाहिँ जुन पहिरो खस्न पुगेको थियो, त्यो पहिरो चाहिँ हामी हटाइरहेको दृश्य देखाउनको लागि चाहिँ हामी आएकौँ। यद्यपि यो 3:30 बजेमा भइकन पहिरो पटक पटक खसिरहेको थियो, केही बेर पहिरो खस्ने हटाउने गरिरहेको अवस्थामा एक्कासी केही बेरपछि चाहिँ त्यो खण्ड चाहिँ यो खण्ड चाहिँ सफा गर्ने क्रममा सवारी साधनहरू रोकिएको अवस्थामा पहिरो ठुलो खस्न सक्छ भन्ने एउटा अन्दाज गरेर चाहिँ जुन गाडीहरू रोकियो सो समयमा चाहिँ ठुलो पहिरो झरेर अहिले हामी देख्न सक्छौँ पहिरोहरू हटाइरहेको अवस्था छ। मुगलिनतर्फ दुईवटा मेसिनहरूको प्रयोग गरेर पहिरो हटाएको अवस्था छ। पहिरो निकै ठुलो छ। यो पहिरो हटाउनलाई यो तरिकाले अपनाउने हो भने थोरैमा पनि 2-3 दिनदेखि नै बढी लाग्न सक्ने अनुमान लगाउन सक्छौँ। यसरी नै उता नारायणघाटतर्फ पनि दुईवटा मेसिनहरूको प्रयोग गरेर चाहिँ पहिरो हटाउने काम भइरहेको छ र हामी दृश्यमा देखिरहेका छौँ पहिरो निकै ठुलो छ र यो पहिरो हटाउनलाई स्थानीय स्तरमा चाहिँ जो यात्रुहरू जाममा फँसेका छन् उहाँहरूले चाहिँ सकेसम्म यो पहिरो हटाउनको लागि पहिरोको परिणाम चाहिँ ठुलो छ, परिमाण ठुलो छ। यो पहिरो हटाउनको लागि यदि हेभी इक्विपमेन्टहरू मेसिनहरू थप्न सकेको खण्डमा चाहिँ पहिरो चाहिँ यो चाँडै हटाउन सक्ने र सहज रूपले यात्रुहरूले आवत जावत गर्न सकिने भनेर चाहिँ भनिरहेको अवस्था छ। जुन यो मुगलिन नारायणघाट सडक खण्डमा जानको लागि जुन सवारी साधनहरू रहेको छ त्यो हजारभन्दा बढी सवारी साधनहरू यतिखेर जाममा बसेको अवस्था छ, जसले गर्दाखेरि पोखरा काठमाडौँ चल्ने सवारी साधनहरू पनि सहज तरिकाले चल्न सकिरहेको छैन। हामी देखाउन चाहन्छौँ यो जुन पहिरो खसिरहेको ठाउँमा चाहिँ यो पहिरो जुन हटाइरहेको छ, यो पहिरो हटाइराख्दाखेरि पनि यो माथिको ढिस्को अझै पनि झर्ने सम्भावना उत्तिकै छ। यो ढिस्को जुन यो तलपट्टिको मात्रै हटाएर मात्रै पहिरो यो ठाउँमा चाहिँ यातायात सहज रूपले सञ्चालन गर्न सक्ने अवस्था छैन, किनभने हामी अलिक उतापट्टि पनि देखाउन जाँदैछौँ।
यो पहिरोको परिमाण यति धेरै छ कि हामी देखाइरहेका छौँ। अहिले दुईवटा मेसिन मात्रको चाहिँ प्रयोग गरिरहेको अवस्था छ र यो ठाउँमा यसरी पहिरो चाहिँ हटाइरहेको अवस्था छ। एउटा ट्राफिक पुलिसको चाहिँ लोडरको प्रयोग भएको छ, अर्को सडक डिभिजन कार्यालयको लोडरको प्रयोग भइरहेको दृश्य हामी देखाइरहेका छौँ। बिहान झन्डै 7 बजेको समयमा चाहिँ पहिरो हटाउन सुरु गरिएको थियो। जुन अहिले मेसिन हामी देखिरहेका छौँ, मेसिन भएको ठाउँसम्म चाहिँ पहिरो थियो। यो कुल पहिरोको चाहिँ 20% अहिले पहिरो हटाउन सकिएको छ मुगलिङको भने उतापट्टिको चाहिँ हामीले पाइरहेका छैनौँ। हामी देखाउन चाहँदैछौँ उतापट्टि एउटा स्काभेटरको प्रयोग गरिएको अवस्था छ। जिना हामी देखाइरहेका छौँ एउटा लोडरको प्रयोग गरिएको छ। त्यस्तै हामीसँग कुराकानी गर्न सडक डिभिजनबाट चाहिँ एकजना कर्मचारी यहाँ आउनुभएको छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
यो पहिरो हटाइरहेको दृश्य हामी देखिरहेका छौँ। यो पहिरो यही तरिकाले हटाइराख्दाखेरि कति जति समय लाग्ला?
हामीलाई अब हामीले यो हाम्रो यो नारायणघाटतर्फको बाटोमा चाहिँ हामीले एउटा एक्सकाभेटर र एउटा लोडर प्रयोग गरेका छौँ। सरी नमस्कार, म Harikumar Shrestha, sub engineer sub division Bharatpur. हामीले यो हिजो आएको जुन पहिरो थियो त्यो पहिरोलाई हामीले हटाउनको लागि चाहिँ नारायणघाटतर्फको सेक्टरमा चाहिँ हामीले एउटा एक्सकाभेटर र एउटा लोडर प्रयोग गरेका छौँ भने यतापट्टि हाम्रो मुगलिनतर्फ हामीले दुईवटा लोडर प्रयोग गरेका छौँ र एउटा हामीले चाहिँ ब्याको पनि एउटा तैनात राखेका छौँ भने एकैछिनमा हामीले यस मुगलिनतर्फ पनि हामीले एक्सकाभेटर प्रयोग गर्ने हिसाबले चाहिँ एक्सकाभेटर आइसक्न लागिसकेको छ। हामीले बुझ्न आएको छौँ यता यो 1700 भन्ने ठाउँमा चाहिँ आइसकेको छ र हामीले यता ट्राफिक सरहरूसँग पनि समन्वय गरेर त्यहाँ ट्राफिकलाई अलिकति चाहिँ कन्ट्रोल गराएर त्यसलाई चाहिँ तुरन्त ल्याउनको लागि चाहिँ हामीले चाहिँ जानकारी गराइसकेका छौँ र त्यहाँ सरहरूले पनि त्यहाँ त्यसको लागि चाहिँ उहाँले चाहिँ त्यो कामको लागि चाहिँ उहाँले एकदमै जोरदार त्यहाँ दिनुभएको छ, खटाइराख्नु भएको साथीहरूलाई
जुन मगाइएको छ, जुन तपाईँहरूले तनहुँबाट पनि मेसिन मगाएको कुरा चाहिँ हामीले सुनेका छौँ, त्यो मेसिन पनि एक प्रकारको छ कि योभन्दा अलिकति शक्तिशाली अथवा
एकदम। हजुर सर, नै यस्तो छ, यो हाम्रो अहिले प्रयोग गरेको यहाँ अहिले फिलहाल दुईवटा प्रयोग गरेको चाहिँ लोडर हो। अब हामीले चाहिँ एक्सकाभेटर जुन हामीले पारिपट्टि प्रयोग गरेका छौँ त्यो एक्सकाभेटर चेनवाला, त्यस्तै पावरवाला एक्सकाभेटर हामीले मगाइसकेका छौँ र केही समयमा त्यो आउन साथ हामीले चाहिँ हाम्रो यो काम गर्ने चाहिँ गति चाहिँ एकदमै बढी हुनेछ र छिटोभन्दा छिटो हामीले चाहिँ यसलाई हामीले देखेका छौँ। यही तरिकाले हामीले गएर माथि खस्ने क्रम चाहिँ रहेन भने भोलिसम्मलाई चाहिँ हामीले चाहिँ एकदमै टार्गेट गरेका छौँ। हामीले हेर्दाखेरि चाहिँ 3-4 दिनको दिन देखिरहेका थियौँ भने अब यो गतिको हिसाबले हेर्दाखेरि चाहिँ हामीलाई काम गर्न एकदमै सहज भएको अवस्था भएको हुनाले चाहिँ हामीले भोलिसम्म सकिन्छ कि भन्ने एकदमै हामीले चाहिँ विश्वास त लिएका छौँ।
जस्तो हामी माथि देखिरहेका छौँ त्यो ढिस्टो पनि खस्ने जोखिम रहेको भनेर चाहिँ यहाँ स्थानीयहरू यात्रुहरूले त्यो जाममा पर्नुभएको छ र यो पहिरो खस्ने सम्भावना चाहिँ कतिको छ सर माथि?
हो, त्यस्तो छ। त्यो माथि अहिले देखिरहेको जुन पार्ट छ त्यो पार्ट पनि एकदमै वेदरिङ भइसकेको छ, फ्र्याक्चर रकहरू एकदमै फ्र्याक्चर भइसकेको अवस्था छ। त्यो हिसाबले चाहिँ अब ठ्याक्कै नखस्ने भन्ने होइन, खस्ने अवस्था चाहिँ एकदमै प्रबल चाहिँ देखिएको छ। अहिले यो जुन हिजोको गति थियो त्यो गतिभन्दा अलिकति चाहिँ इन्टाइटवाला देखिएको छ, तर पनि भोलि चाहिँ अब बर्सात भयो भने थोरै केही मात्रामा चाहिँ झर्ने अवस्था चाहिँ कन्फर्म चाहिँ छ।
जस्तो अब मौसम पनि केही पानी पर्ला जस्तो पनि हामी देखिरहेका छौँ।
हजुर,
यदि पानी परेको समयमा यो काम जुन पहिरो फ्याँक्ने काम चाहिँ रोकिन्छ अथवा त्यो पानी परेको बावजुद पनि तपाईँहरूको काम चाहिँ निरन्तर पहिरो फ्याँक्नको लागि लागिनेछ?
यस्तो छ सर। अब हामीले चाहिँ अब एकदमै यो मौसम र यो माथिको प्राकृतिक समस्यालाई हेरिकन हामीले चाहिँ काम गर्ने हो। यदि खस्न चाहिँ समस्या रहेन, त्यहाँ कुनै पनि त्यस्तो अब काम गर्नको लागि चाहिँ बाधा आइपरेन भने हामी काम गर्नेछौँ र अब पानी अब सामान्य पानी पऱ्यो भने हामी काम गर्नेछौँ। अलिकति चाहिँ अब पानीको माध्यम चाहिँ अलिकति बढी नै रह्यो भने कामलाई चाहिँ हामीले चाहिँ रोक्न पर्ने हुन्छ, किनभने यो स्थान एकदमै जटिल पनि छ, एकदमै फ्र्याक्चर छ, रकहरू एकदमै वेदरिङ भइसकेको पार्टहरू हामीले देखिरहेका छौँ। त्यसकारण चाहिँ जोखिमलाई अलिकति मध्यनजर गरेर हामीले काम पनि अगाडि बढाइरहेका छौँ।
के छ यो रातको समयमा चाहिँ पहिरो फ्याँक्ने काम हुन्छ कि हुँदैन? लाइटको व्यवस्था पनि गरेर हटाउनको लागि चाहिँ प्रयास गरिनेछ भन्ने कुरा पनि आएको थियो, त्यो सम्बन्धी पनि अलिकति जानकारी गराइदिनु।
यस्तो छ सर, अब हामीले चाहिँ यो सामान्य अलिकति थोरै हाइटको भइदिएको भए चाहिँ हामीले अलिकति लाइटको माध्यमबाट पनि काम गर्न सकिन्थ्यो।
रातको समयमा एकदमै अब भिजन चाहिँ एकदमै कम हुने भएको हुनाले अलिकति यसको लगभग लगभग हाइट पनि एकदमै बढेर 80-90 मिटर नै माथि भइसकेको छ र हामीले त्यो सामान्य एउटा लाइटको व्यवस्थामा चाहिँ काम गर्न चाहिँ अलिकति अप्ठ्यारो स्थिति भएको हुनाले चाहिँ रातमा चाहिँ अहिले चाहिँ अलिकति सहज नदेखेको चाहिँ जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद।
Thank you sir.
जिना उहाँ हुनुहुन्थ्यो सडक डिभिजन कार्यालय चितवनका सब इन्जिनियर हरि सर। उहाँले चाहिँ यो मेसिन चाहिँ अझै थप गरिने जुन पारिपट्टि हामी देखिरहेका छौँ त्यो शक्तिशाली मेसिन चाहिँ ल्याएर चाहिँ पहिरो हटाउनको लागि चाहिँ प्रयोग गरिने भनेर बताउनु भएको छ। र यही क्रम रहे र मौसमले साथ दिए र माथिबाट पहिरो खस्न चाहिँ रोकिएको खण्डमा चाहिँ भोलिसम्ममा चाहिँ यो पहिरो हटाएर दुईतर्फी नै सवारी साधन चलाउन सकिने भनेर उहाँले जानकारी गराउनु भएको छ। र रातको समयमा जुन यो सवारी साधनहरू चल्न सक्ने वातावरण अथवा पहिरो हटाउनको लागि चाहिँ काम हुने विषयमा चाहिँ उहाँले चाहिँ यो पहिरो निकै ठुलो भएको, जोखिम भएको कारणले रातको समयमा चाहिँ काम नगरिने बताउनु भएको छ। यो उज्यालो जबसम्म हुन्छ तबसम्म चाहिँ पहिरो हटाइनेछ र भोलि फेरि बिहानबाट चाहिँ पहिरो हटाउने कुरा गरेको छ। जिना हामी यो सँगै अर्को कुरा के जानकारी गराउन चाहन्छौँ, जुन हामी पारी देखिरहेका छौँ यतिखेर चाहिँ धेरै यात्रुहरू यसरी वैकल्पिक मार्गको प्रयोग गरेर पनि नारायणघाट मुगलिङ सडक खण्ड चाहिँ यात्रा गरिरहेको अवस्था छ। जुन खण्डमा चाहिँ झन्डै 5 किलोमिटर चाहिँ यो ग्रामीण सडकको प्रयोग गरेर चाहिँ यात्रा गर्न सकिन्छ र झुलुङ्गे पुल एउटा रहेको छ, त्यो झुलुङ्गे पुलबाट चाहिँ पैदल यात्रा गरेर चाहिँ वार पार गर्नु पर्ने हुन्छ। यो खण्ड यदि कोहीलाई अत्यावश्यक कामले चाहिँ निस्किनु पर्ने छ भने यही मुगलिङ नारायणघाट सडक खण्डको चाहिँ यो 5 किलो भन्ने ठाउँबाट चाहिँ पारी झुलुङ्गे पुलबाट तरेर गाडीको प्रयोग गरेर चाहिँ मुगलिङ बजारसँग आउन सकिन्छ भने मुगलिङ बजारबाट 5 किलो जान सकिनेछ। त्यस्तै मुगलिङ पोखरा र मुगलिङ काठमाडौँ सडक खण्ड यतिखेर चाहिँ अवरुद्ध भएको अवस्था छ। सवारीको चाप, अस्तव्यस्त लेन मिचेर चाहिँ सवारी साधनहरू पार्किङ गरेर राखिदिँदाखेरि यतिखेर सवारी साधनहरू सहज तरिकाले पोखरा काठमाडौँको सवारी साधनहरू पनि चल्न सकिरहेको अवस्था छैन। यसको विकल्पको रूपमा विभिन्न चाहिँ यात्रुहरूले, स्थानीयहरूले चाहिँ तरिकाहरू बताए पनि त्यो तरिका अनुसार चाहिँ काम गर्न नसकिरहेको अवस्था, जुन गजुरी प्रहरी, त्यस्तै तनहुँ प्रहरी, चितवन प्रहरी बीच समन्वय गरेर पनि यो जुन ट्राफिक म्यानेजमेन्ट गर्न खोजिराख्दाखेरि पनि यति धेरै सवारीको चाप छ कि जसले गर्दाखेरि चाहिँ पोखरा काठमाडौँ रुटमा पनि जुन गाडी चल्न पर्ने हो त्यो चलाउन नसकिरहेको अवस्था छ। जिना।
जानकारीको लागि धन्यवाद विनोद। उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता विनोद श्रेष्ठ। चितवनको मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत तुइन खोलामा आएको पहिरोको बारेमा पछिल्लो जानकारी दिनुभयो। अब बाँकी खबर। वर्षाले भत्किएका राजमार्ग र त्यसमाथि बारम्बार पहिरो गएर 48 घण्टासम्म जाम हुन थालेपछि दशैंका लागि अग्रिम टिकट काटेकालाई अघिल्लो दिने निश्चित गरेर मात्र बस पार्क जान यातायात व्यवसायीले आग्रह गरेका छन्। सोमबार र मंगलबार जिल्लाबाट बस नआउँदा नियमित नम्बरका बस पठाउन समेत गाह्रो भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। सडक अवरुद्ध भएका कारण बस समयमा काठमाडौँ आइन पुग्ने समस्याले अन्यल भएको तर अग्रिम टिकटमा समस्या नरहेको महासंघको भनाइ छ। नियमित नम्बरका टिकट नवमी सम्मकै लागि सकिएको पनि महासंघले जनाएका छन्। तर बस थपेर सेवा प्रवाह गर्ने गरी अग्रिम टिकट खुला गरिएको व्यवसायीले बताएका छन्। घटस्थापनादेखि यात्रुवाहक सवारीको संख्या बढिरहेको नागढुङ्गा ट्राफिक प्रहरीले जनाएको छ। नियमित सञ्चालनको तुलनामा अहिले 30% भन्दा बढी सवारी चाप रहेको छ। सहयात्री दल नेपाली कंग्रेसले जनमत पार्टी नेतृत्वको मधेस प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। बुधबार प्रदेश पार्टी कार्यालय जनकपुरमा बसेको संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारमा सहभागी मन्त्रीहरूलाई फिर्ता बोलाएको हो। कंग्रेसले आफूहरूले व्यक्ति विशेषको नभई संस्था विशेषको समर्थन गर्ने भएकाले सरकारको नेतृत्व गरिरहेको जनमत पार्टी प्रतिपक्षको बेन्चमा बसेकाले आफूहरूले समर्थन फिर्ता लिएको जनाएको छ।
मुख्यमन्त्री बाहेक सम्पूर्ण सदस्यहरू त्यहाँ प्रतिपक्षी बेन्चमा गएर बस्नुभयो। त्यो देखेपछि हामी पनि एउटा कोलिसनमा थियौँ र हाम्रो पनि औचित्यता देखिएन, किनभने हामी व्यक्तिभन्दा पनि संस्थालाई समर्थन गरेको र संस्थामा विश्वास गरेको पार्टी हो। त्यही भएर यो व्यक्तिभन्दा पनि संस्था यदि व्यक्तिलाई छोडिसकेपछि हामी पनि संस्थासँगै रहने भनेर नेपाली काङ्ग्रेस आफ्नो समर्थन फिर्ता लिएको हो। के भन्छ, नेपाली काङ्ग्रेस आफ्नै नेतृत्वको लागि प्रयास गर्ने हो। परिस्थिति कस्तो हुन्छ त्यसमा हामी विचार गरौँ।
यसअघि जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी सहितको पत्र प्रदेश प्रमुखको कार्यालय र प्रदेशसभा सचिवालयमा पठाइसकेको छ। तर जनमत पार्टीबाटै मुख्यमन्त्री बनेका सतीश कुमार सिंहले भने राजीनामा दिन अस्वीकार गरेका छन्। कंग्रेसले समर्थन लिएसँगै मुख्यमन्त्री सिंहको पद संकटमा परेको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको केन्द्रीय समितिको विशेष विस्तारित बैठक काठमाडौँमा सुरु भएको छ। बैठकमा जेनजी आन्दोलन र त्यसपछिका विकसित राजनीतिक परिस्थितिको गम्भीर समीक्षा हुने नेताहरूले जनाएका छन्। त्यस्तै बैठकले पार्टीको आगामी नीति तथा कार्ययोजना गर्ने नेताहरूले जनाएका छन्। बैठकमा केन्द्रीय तहका सबै सदस्य, प्रदेश संयोजकहरू र जिल्ला संयोजकहरूको उपस्थिति रहेको छ। अर्थ मन्त्रालयले संसद र राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गरेको छ। अर्थमन्त्री रामेश्वर खनालले सरकारी खर्च कटौती र मितव्ययिता कायम गर्न मंगलबार उक्त सुविधा खारेज गर्ने निर्णय गरेका हुन्। मन्त्रालयले जारी गर्नेको पेश विज्ञप्ति अनुसार राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, संघ तथा प्रदेश सरकारका मन्त्रीले भने स्वकीय सचिव राख्न पाउनेछन्। संघ र प्रदेश सरकारका मन्त्री र प्रदेश प्रमुखको स्वकीय सचिवालयमा बढीमा 3 जना मात्र नियुक्ति गर्न पाइनेछ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष बाहेक नेपाल सरकार, प्रदेश तथा स्थानीय तहका पदाधिकारीको लागि सल्लाहकार नियुक्त गर्न नपाइने भएको छ। यसैगरी अत्यावश्यक अवस्थामा प्राविधिक जनशक्ति बाहेक थप दरबन्दी सिर्जना नगर्ने र विशेषज्ञ सेवामा दीर्घकालीन दायित्व सिर्जना नहुने गरी स्थायी दरबन्दीको सट्टा सेवा परामर्श लिइने भएको छ। जेनजी समूहको हिंसात्मक आन्दोलनले झापामा ठूलो भौतिक क्षति भएको छ। गत भदौ 23 र 24 गते भएको आन्दोलनका क्रममा प्रदर्शनकारीहरूले जिल्लाका 12वटा पालिका वडा कार्यालयहरूसहित दर्जनौं सरकारी कार्यालयहरूमा आगजनी र तोडफोड गरी अर्बौंको क्षति पुर्याएका हुन्। जिल्लाका स्थानीय तह आगजनी भएर ध्वस्त हुँदा काम कारबाही ठप्प भएको छ।
यति बेला म झापाको अर्जुनधारा नगरपालिकामा रहेको छु। गत भदौ 23 र 24 गतेको जेनजीको देशव्यापी आन्दोलनका क्रममा झापा जिल्लाका पनि करिब 12वटा स्थानीय तहहरू आगजनी र तोडफोड पश्चात पूर्ण रूपमा ध्वस्त भएका छन् र जेनजीको आन्दोलनको क्रममा यो अर्जुनधारा नगरपालिकाका चाहिँ 11वटै वडासहित नगरपालिकाको कार्यालयमा पनि आगजनी र तोडफोड गरिएको छ, जसका कारणले यो कार्यालय पनि लगभग ध्वस्त भएको अवस्था छ। तथापि सेवाग्राहीलाई सहजता प्रदान गर्नका लागि जिल्लाका 12वटा जुन ध्वस्त भएका पालिकामध्ये पहिलो पटक झापाको अर्जुनधारा नगरपालिकाले सेवा प्रवाह सुचारू गरेको छ र यसले चाहिँ 11वटै वडाको सम्पूर्ण काम यो नगरपालिकाको सभाहलबाट एकै ठाउँबाट सेवा प्रवाह अहिले गरिरहेको अवस्था छ। त्यसकारणले गर्दाखेरि सेवाग्राहीलाई समेत सहजता भएको छ।
हामीले जनतालाई सेवा दिन भनेर हामी आएको हो र कुन कुन तरिकाले अपनाएर, कुन कुन तरिका अपनाएर तुरन्त आकस्मिक सेवाहरू दिन सकिन्छ त्यो कुराहरूलाई अगाडि बढाउँ भनेर हामीले सरसल्लाह गरेर बोर्ड मिटिङ पनि गरेर यो सेवाहरू चाहिँ अहिले अब वडाहरू सबै संरचनाहरू ध्वस्त भएकोले गर्दाखेरि चाहिँ यो हाम्रो हल थियो, यो हलहरूलाई तुरुन्तको तुरुन्त रिनोभेट गरेर होइन कर्मचारीहरूले नै सबै सफा गरेर जनप्रतिनिधि हामी बसेर अनि यो निर्माण गरेर यहाँबाट चाहिँ 11वटा वार्डको सेवा सुविधा हामीले सञ्चालन गरेको।
हाम्रो अर्जुनधारा नगरपालिका पनि आन्दोलनको क्रममा चाहिँ हाम्रो एकदम छेदविच्छेद तरिकाले चाहिँ तोडफोड भएको, आगजनी भएको अवस्था हो। हाम्रा 11वटा सबै वडा कार्यालयहरू चाहिँ 3 नम्बर वडा कार्यालय बाहेक अरू सबै के अरे 10वटा वडा कार्यालयका भवनहरू, त्यो भित्र भएका इलेक्ट्रोनिक्स सामानहरू, कम्प्युटर, ल्यापटप लगायतका इक्विपमेन्टहरू, मतलब अब यो वायरिङका चाहिँ सामग्रीहरू, फर्निचरहरू, यी सबै तोडफोड र आगजनी भएका छन्।
यहाँ चाहिँ नागरिकताको सिफारिस लिन, चार किल्ला प्रमाणित, बाटोको सिफारिस, त्यसकारण वैदेशिक रोजगारी अथवा वैदेशिक अध्ययनका लागि बाहिर जाने विद्यार्थीहरूका लागि चाहिने आवश्यक कागज सिफारिस, विविध काम कारबाहीका लागि अहिले सयौंको सङ्ख्यामा सेवाग्राहीहरू यहाँ आइरहेको अवस्था छ। जेनजीको आन्दोलन पश्चात ध्वस्त बनेका संरचनाहरू अहिले तत्कालै पुनर्संरचना गर्न सकिने अवस्था छैन, जसको कारणले गर्दा अहिले सम्पूर्ण जिल्लाका पालिकाहरू, खास गरी 12वटै पालिकाहरू ध्वस्त बनेसँगै त्यहाँको सेवा प्रवाह अहिले प्रभावित बनेको छ। सेवाग्राहीले सहज रूपमा सेवा पाउन सक्ने स्थिति छैन। कर्मचारी आएर बस्नका लागि आवश्यक पर्ने फर्निचर सहितका अन्य उपकरणहरू, अन्य सामग्रीहरू पूर्ण रूपमा जलेर नष्ट भएका छन्। तथापि झापाको अर्जुनधारा नगरपालिकाले भने विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर र नगरपालिकाले आन्तरिक रूपमै यसरी एकै ठाउँबाट 11वटै वडाको चाहिँ संयुक्त रूपमा सेवा प्रवाह गरिराखेको छ। नगरवासीहरू संयुक्त रूपमा एकै ठाउँबाट चाँडोभन्दा चाँडो सेवा प्रवाह लिन पाउँदाखेरि, सेवा पाउँदाखेरि अहिले एकदमै दङ्ग परिरहेको अवस्था छ।
अहिले यहाँनिर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ एकदम सहज छ, राम्रो छ हाम्रो लागि। अहिलेको लागि चाहिँ सबै सेवाहरू राम्रो यहाँ गरिराख्नु भएको छ। पेपरहरू दिएको छौँ, अब एकछिन वेट गर भन्नुभएको छ, त्यो कारणले वेट गरिरहेको छौँ। अहिले एकदम हल्कै भइरहेको छ सेवाहरू।
देशभरि नै यो तोडफोड भएकोले गर्दाखेरि सरकारी संरचनाहरू भत्किएको, जसले चाहिँ सरकारी कामहरू चाहिँ रोकिरहेको अवस्थामा झापा जिल्लाकै पहिलो मोटामोटी लाग्छ अर्जुनधारा नगरपालिकाले चाहिँ आफ्नो वडाका काम कारबाहीहरू चाहिँ आफ्नै नगरपालिकाको भवनमा सुचारू गरेर दिइरहनु भएको छ। यो एकदमै राम्रो र खुसी लागिरहेछ नगरपालिकाको यो कामदेखि।
तसर्थ पनि जिल्लाका अन्य स्थानीय तहहरूले जो ध्वस्त बनेका छन् तिनीहरूले पनि यथाशीघ्र जीर्ण बनेका, ध्वस्त बनेका संरचनाहरूलाई पुनर्स्थापना गर्नका लागि आवश्यक छ। यदि बेलैमा यसरी ध्वस्त बनेका कार्यहरूलाई पुनर्संरचना गरेर चाँडोभन्दा चाँडो सञ्चालनमा ल्याउन सकियो भने नगरवासीले, वडावासीले चाँडोभन्दा चाँडो सेवा प्रवाह पाउन सक्थे। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा राजविराज स्थित उच्च अदालतमा तोडफोड र आगजनी हुँदा करिब 3 करोड रुपियाँ बराबरको क्षति भएको छ। यस्तै विभिन्न मुद्दाका 62 थान मिसिल जलेर नष्ट भएको छ भने 70 थान मिसिल आंशिक रूपमा जलेर नष्ट भएका छन्।
दर्शकवृन्द, म यति बेला उच्च अदालत जनकपुर राजविराज इजलासमा आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ 23 र 24 गते जुन जेनजी आन्दोलन भएको थियो, त्यो जेनजी आन्दोलन पश्चात उच्च अदालत जनकपुर राजविराज इजलासमा पनि आगजनी, तोडफोड र यहाँ मिसिलहरू जलाउने काम भएको छ। ठुलो सङ्ख्यामा यहाँ मिसिलहरू तपाईँ देख्नुहुन्छ छरपष्ट राखिएको छ। यहाँ यति बेला कर्मचारीहरू चाहिँ सबै मिसिलहरू मिलाउनमा तल्लीन देखिरहेका छौँ। यहाँ कर्मचारीहरू लागि परेका छन् र सप्तरी जिल्ला अदालत र उच्च अदालत राजविराज जनकपुर इजलासमा ठुलो क्षति भएको त्यहाँका श्रेष्ठदार र रजिस्ट्रारले हामीलाई जानकारी गराएको छ। यद्यपि कति क्षति भएको छ त्यसको यकिन भइसकेको छैन। दसैँ सुरु भइसकेको छ। कर्मचारीहरूलाई बिदामा घर जानुपर्ने बेलामा घर नगइकन उहाँहरू चाहिँ अहोरा दिन रात नमानिकन यहाँ खटेर कागजहरू मिलेछ। म यहाँ देखाउन चाहन्छु कसरी यहाँ चाहिँ यो यहाँका कागजहरू अस्तव्यस्त भएका छन्, कतिपय कागजहरू जलाएका छन्, कतिले सुकाउने काम भइरहेका छ भने कसरी मिसिल मिलाइरहेका छन्। यहाँका कर्मचारीहरू लागेर सबै मिसिलहरू मिलाउने काम भएको छ र यद्यपि के कति क्षति भएको छ यस सम्बन्धमा यहाँका रजिस्ट्रार लोकनाथ पराजुलीलेसँग हामी कुरा गरेका छौँ। उहाँले बताउनुहुन्छ कसरी यहाँ आगजनी भयो र के के मिसिलहरू भौतिक संरचनामा कति क्षति भयो, मिसिल कति क्षति भए, सवारी साधन कति क्षति भए, त्यो उहाँबाट नै हामी जानकारी लिनेछौँ।
24 गते भएको हिंसात्मक घटनामा केही अवाञ्छित तत्त्वहरू भित्र प्रवेश गरे र तोडफोड गर्ने क्रममा यस अदालतमा पनि हानि नोक्सानी क्षति भएको छ।
मानवीय क्षति सामान्यतः छैन, तर भौतिक क्षति धेरै नै भएको छ। मान्य न्यायाधीशज्यूहरूको 6वटा गाडी, अदालतको 5वटा गाडी, अदालतको 1वटा मोटरसाइकल, कर्मचारीको 5वटा मोटरसाइकल, कर्मचारीको 5वटा साइकल, सेवाग्राहीको 1वटा साइकल, विद्युत प्रणाली पूर्ण रूपमा ध्वस्त भएको छ। इन्टरनेट नेटवर्किङ प्रणाली पूर्ण रूपमा ध्वस्त भएको छ। अब अदालत भवनभित्र धुवाको मुसुलले सम्पूर्ण रूपमा कालो भएको छ। अहिले मर्मत सम्भारमा लागिरहेका छौँ। त्यसै गरी कम्प्युटर ग्राउन्ड फ्लोरमा रहेका कम्प्युटरहरूमा भित्र पसेर सम्पूर्ण रूप कम्प्युटर, प्रिन्टर, स्क्यानरहरू तोडफोड गरिएको छ। स्क्यानरहरू चोरी भएको छ। घरमा रहेका कागजपत्रहरू, कलमहरू समेत चोरी भएको छ, लुटिएको छ।
एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजविराज, सप्तरी।
दशैंको तेस्रो दिन आज चन्द्रघण्टा देवीको पूजा आराधना गरिएको छ। नवदुर्गा मध्येकी तेस्रो देवी चन्द्रघण्टाले हातमा चन्द्रमाको आकार भएको घण्ट लिने भएकाले नै यिनको नाम चन्द्रघण्टा रहन गएको भन्ने विभिन्न पौराणिक एवं धर्मशास्त्रीय ग्रन्थमा उल्लेख गरिएको छ। चन्द्रघण्टा देवीको पूजा आराधना गर्दा शक्ति प्राप्त हुने विश्वासका साथ नवरात्रका अवसरमा विशेष पूजा आराधना गर्ने गरिन्छ। चन्द्रघण्टा देवीको स्वरूपको ध्यान गर्दा अनेकौं शक्ति प्राप्त हुने विश्वास गरिन्छ। गीत सङ्गीत क्षेत्रमा लागेकाले चन्द्रघण्टा देवीको विशेष आराधना गर्दछन्। आजका दिन चन्द्रघण्टा देवीको विशेष पूजा आराधना सहित ध्यान गर्नाले ललाटमा चमक प्राप्त हुने विश्वास गरिन्छ। नवरात्रको पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैठौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ। दुर्गा देवीको तीन रूप महाकाली, महालक्ष्मी र महासरस्वतीको नवरात्रभरि विधिपूर्वक आह्वान गरी पूजा गरिन्छ। दशैं अवधिभर काठमाडौँ उपत्यकाका मैतीदेवी, कालिका स्थान, भद्रकाली, नक्साल भगवती, शोभा भगवती, विजयेश्वरी, रक्तकाली, श्वेतकाली, दक्षिणकाली, इन्द्रायणी, सुन्दरीमाई, वज्रयोगिनी सहित देशभरका शक्तिपीठमा दर्शनार्थीको घुइँचो लाग्ने गर्दछ। हिन्दूहरूको महान पर्व दशैंका लागि मुस्ताङबाट ल्याएका भेडा च्याङ्रा भक्तपुरको सल्लाघारीमा ल्याइएको छ। यो वर्षको दशैंको लागि मुस्ताङबाट खरिद गरेर भेडा च्याङ्रा ल्याएको व्यापारीहरूले बताएका छन्। भक्तपुरमा व्यापारीहरूले प्रति केजी 1300 रुपैयाँमा जिउँदो च्याङ्रा बिक्री गरिरहेका छन्। मुस्ताङबाट काठमाडौँसम्म ल्याउँदा विभिन्न स्थानमा स्थानीय निकायहरूले कर लिने गरेकाले लागत बढ्दै गएको व्यापारीहरूको भनाइ छ। सल्लाघारीमा रहेको भेडा र च्याङ्रालाई पशु चिकित्सकले चेक जाँच गरेपछि मात्रै बिक्री गर्ने गरिएको छ।
सबै यो च्याङ्राहरू क्वारेन्टाइन भएरै यहाँ आइपुग्ने हो होइन। अब यहाँ आउँदाखेरि यो खान योग्य नभइकन त यहाँ आइपुग्ने कुरै भएन। अब यहाँ आइसकेपछि अब यो लेक जडीबुटी हिमाली जडीबुटी खाएर बाँचेको यिनीहरूको त घरपालुवा होइन, चरुवा हो। त्यो पङ्सम्म भन्छ नि हाम्रो, त्यस्तै पुरै त्यही उसमा चाहिँ चरेर जडीबुटी त्यो पनि त्यति राम्रो नहुने ठाउँमा त्यो झारपात एकदम छिटो भनेको 2 वर्षको हुन्छ, न त 4 वर्ष 5 वर्षसम्मको हुन्छ होइन। यो त्यसले गर्दा यो चरेर एकदम मजबुत बोसो नभएको क्या, बोसो कम हुने, त्यो बोसो कम हुने भएर मान्छेहरूले एकचोटि खाउँ त दसैँमा च्याङ्रा मासु भनेर होइन मान्छेले चाह गरेर खान्छन्।
पशु सेवा विभागले अश्विन 6 गतेदेखि 15 गतेसम्म सल्लाघारीमा नै पशुपन्छीको स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाएको छ। खाद्य संस्थाले भने यस वर्ष खसी बोका च्याङ्राको बिक्री वितरण नगर्ने जनाएको छ। अबको पालो देशलाई सुख र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबरको।
टेम्के मयुङ गाउँपालिका 4 मा रहेको महावीर झरना पर्यटकको आकर्षक गन्तव्य बन्दै गएको छ। मुन्दुम पदमार्गको क्षेत्र चखेवाबाट नजिकै रहेको यो स्थान घुम्न आउनेहरूका लागि मनोरञ्जन स्थल बनेको हो। सडकको सहज पहुँच भएसँगै पर्यटकको आवागमन बढेको स्थानीयको भनाइ छ। झरनाबाट झरेको पानीको फोहोराले पर्यटकको मन लोभ्याउने गरेको छ। दैनिक दर्जनौं मानिस झरनामा रमाइलो गर्न पुग्ने गरेका छन्। विशेष गरी गर्मीयाम र बिदाको समयमा धेरै पर्यटकको जमघट हुने गरेको छ।
मेन हाम्रो भनेको टेम्के मयु गाउँपालिकाको आम्दानीको स्रोत भनेको कृषि र पर्यटन नै हो। र हामीले यो चाहिँ कृषि र पर्यटनलाई माथि लैजानको लागि, हामीले आम्दानी आन्तरिक स्रोत बढाउनको लागि, हाम्रो राजस्व बढाउनको लागि, हाम्रो आन्तरिक आम्दानी वृद्धि गर्नको लागि हाम्रो यो पर्यटन, जसमध्ये मुन्दुम पदमार्ग पनि हाम्रो छ नै होइन, त्यसमध्ये पनि अनि त्यसभित्र पनि हाम्रो यो पुरातात्विक ठाउँहरू जहाँ चाहिँ हाम्रो यो महावीर झरना, यो महावीर झरना पनि एउटा पर्यटकीय गन्तव्य, महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्न सक्छ।
गाउँपालिकाले बाटोको विस्तारसँगै झरना वरिपरि पर्यटकलाई लक्षित गरेर आवश्यक संरचना निर्माणको काम गरिरहेको जनाएको छ। यो झरना 60 मिटर अग्लो छ। बाह्रै महिना भिरको छाँगोबाट झर्ने पानीले पर्यटकको मन लोभ्याउने गरेको छ। महावीर झरनालाई पर्यटकीय क्षेत्रका रूपमा स्थापित गराउने उद्देश्यका साथ विगतबाट नै विकासको काम भइरहेको गाउँपालिकाले जनाएको छ। अबको पालो एभिन्युज एट बिजनेस। नेपाली बजारमा सुनको मूल्यले आज पनि नयाँ कीर्तिमान कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन तोलामा 2,23,000 रुपियाँ पुगेर नयाँ कीर्तिमान बनाएको हो। मंगलबार 2,21,700 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज थप 1,300 रुपियाँ बढेको हो। यसैगरी तेजाबी सुनको मूल्य पनि तोलामा 2,22,000 रुपियाँ कायम भएको छ। 10 ग्राम छापावाल सुनको मूल्य 1,91,185 रुपियाँ पुगेको महासंघले जनाएको छ। सुनसँगै चाँदीको मूल्यमा पनि वृद्धि भएको छ। मंगलबार तोलामा 2,680 रुपियाँमा कारोबार भएको चाँदी आज 20 रुपियाँले बढेर 2,700 रुपियाँ पुगेको हो। यो मूल्य चाँदीको हकमा पनि हालसम्मकै उच्च हो। अबको पालो कृषि खबरको। केही वर्ष अघिसम्म राजनीतिमा सक्रिय सिन्धुलीको तीनपाटन गाउँपालिका साथ तोसराम खोलाका पूर्ण महासंघीका अहिले व्यावसायिक तरकारी खेतीमा जुटेका छन्। उनको 13 रोपनी खेतबारी एभोकाडो, जुनार, सुन्तला, निबुवा, बुद्धचित्त, रुद्राक्षका बोटले ढाकिएको छ। राजनीति चटक्कै छोडेर व्यावसायिक खेतीमा समर्पित हुँदा मगराती खुसी देखिन्छन्।
माथि हाम्रा राजनीतिक दलका नेताहरूले विश्वास लाग्दो, भरपर्दो र जिम्मेवारपूर्वक नेतृत्व नगरिदिएको हुनाले म पार्टीप्रति निष्क्रिय भएर मैले व्यवसाय अपनाउनुपर्छ। र मेरो मान्यता के हो भने नेपाल सम्पन्न बनाउनको लागि अथवा देश सम्पन्न बनाउनको लागि जनता सम्पन्न हुनुपर्छ भन्ने मान्यतामा लागेँ र मैले चाहिँ आधुनिक खेती यहाँ व्यावसायिक रूपमा आधुनिक खेतीतर्फ लाग्नुपर्छ। तपाईँको यो के अरे तपाईँको परम्परागत रूपमा भएको खेतीलाई आधुनिकरण गर्ने, आधुनिकरण भएको खेतीलाई औद्योगिकरण गर्ने
मगरातीले यस वर्ष एउटा बोटको बुद्ध चित्र मात्रै 10 लाखमा बिक्री गरेका छन्। परम्परागत रूपमा रहेको आकर्षक घरमा बस्ने मसाङ्गीको जीवनशैलीले गाउँलेपन अझै जोगाइरहेको छ।
लसुन, रायोको साग, मुला, तपाईँ
परम्परागत खेतीलाई आधुनिक बनाएर आधुनिक खेतीलाई औद्योगिकतर्फ उन्मुख गराउने लक्ष्य किसान मसाङ्गीले राखेका छन्।
अलि बढी काउली भन्दा टमाटर।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। काठमाडौँबाट नेपालगञ्जतर्फ जाँदै गरेको ग 1 ख 9700 नम्बरको बस कपिल वस्तुमा दुर्घटना हुँदा 10 जना घाइते भएका छन्। 35 यात्रु चढेको बस शिवराज नगरपालिका 1 उमरी चोक स्थित पूर्व पश्चिम राजमार्गमा बस अनियन्त्रित भएर पल्टिँदा दुर्घटनामा परेको हो।
नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनका लागि लैनचौर स्थित केशर महलमा कार्यकक्ष र आवास एकैसाथ व्यवस्था मिलाइएको छ। मन्त्रालयका अनुसार मन्त्री पुन मंगलबार साँझदेखि नै केशर महलमा बस्न थालेका छन्। सरकारले दशैं र तिहार लगायतका चाडपर्व लक्षित गर्दै नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालन ल्याउने भनिए पनि अझै त्यसको टुङ्गो लाग्न सकेको छैन। दशैं सुरु भएको 2 दिन बितिसक्दा पनि सो सुरुङ मार्ग सञ्चालनबारे टुङ्गो लाग्न नसकेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आफू व्यस्त रहने भएकोले केही दिन फोन र म्यासेज नगर्न आग्रह गरेका छन्। मन्त्री पुनले आफू मन्त्रीमा नियुक्त भएपछि हजारौं फोन र म्यासेज आइरहेको उल्लेख गरेका छन्। उनले आफू मन्त्रालयमा एउटा गतिलो र सृजनशील टिम बनाउन व्यस्त भएकोले केही दिन फोन र म्यासेज नगर्न आग्रह गरेका हुन्। अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
यति बेला देशभरको मौसममा सामान्यतया बदलिरहेको छ। अपराह्न कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थान, लुम्बिनी प्रदेश लगायत बाँकी पहाडी र तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाका साथै कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:53 भयो भने सूर्यास्त साँझ 6:58 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avenews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।